नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी नेपाली व्याकरणको एउटा महत्त्वपूर्ण टपिक क्रिया अर्थात् यसलाई हामी अंग्रेजीमा भर्ब भनेर पनि भन्छौँ, त्यसको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त आज हामी खासमा भन्ने हो भने क्रिया भनेको के हो र यसका के कस्ता प्रकारहरू छन् त्यसको विषयमा डिटेल रूपमा छलफल गर्नेछौँ। सो सुरु गरौँ। क्रिया अर्थात् भर्ब भनेको के हो त भन्दाखेरि कुनै पनि काम बुझाउने जुन शब्द छ त्यसलाई हामी के भन्छौँ त क्रिया भनेर भन्छौँ। All action words are called verb. र क्रिया बनेको हुन्छ धातुले। जस्तो म पढ्छु भनेर एउटा मैले यो क्रियापद हो, यो हाम्रो क्रियापद हो, वाक्य टुङ्ग्याउने शब्दलाई क्रियापद भनेर भनिन्छ है। अब यहाँ पढ भन्ने धातुमा छु भन्ने रूपायक प्रत्यय लागेर पढ्छु भन्ने यो क्रियापद बनेको। त क्रियामा के हुन्छ त भन्दाखेरि एउटा हुन्छ धातु, सबैभन्दा महत्त्वपूर्ण यो आधार हो क्रियापदको अथवा क्रियाको। धातु भनेको क्रियाको मूल आधार हो। धातुले कुनै पनि काम, कुनै पनि घटना, कुनै पनि अवस्थालाई चाहिँ संकेत गर्दछ। यो कुरा तपाईँहरूले बुझ्नु होला। जस्तो पढ्नु भनेर मैले लेख्छु नि, पढ्नु, त पढ्नुमा पनि हेर्नुहोस् त यो नु हटाउनु भयो भने पढ मात्रै हुन्छ नि यो धातु। त पहिला हामीले बुझ्नु पर्यो धातुको कुरो है। अनि धातुपछि हाम्रो बल्ल आउँछ क्रिया, काम बुझाउने शब्द हो क्रिया। अब हेर्नुहोस् क्रियाका प्रकारहरू हामीले चार प्रकारले क्रियालाई वर्गीकरण गर्न सक्छौँ। एउटा छ टुङ्ग्याउनीको आधारमा, अर्को छ कर्मको आधारमा, अर्को छ अर्थ प्रधानताको आधारमा र अर्को छ बनोटको आधारमा। त यी सबैको बारेमा आज हामी डिस्कस गर्छौँ। म तपाईँहरूलाई केही कुराहरू भन्छु, त्यसपछि यहाँ मैले तल पिडिएफ पनि लिएर आएको छु, त्यो पिडिएफ पनि हामी हेर्नेछौँ। त हेर्नुहोस्, टुङ्ग्याउनीको आधारमा दुई प्रकारका क्रिया हुन्छन्, एउटा समापिका क्रिया, अर्को हुन्छ असमापिका क्रिया। त के हो समापिका क्रिया भन्दाखेरि यदि कुनै पनि क्रियाले वाक्यलाई टुङ्ग्याउँछ भने त्यो समापिका क्रिया भयो। जस्तो राम घर गयो, गयो भनेको समापिका क्रिया, गयो, भयो, खेल्छ, हुन्छ, सुत्छ, उठ्छ, पढ्छ, यस्तो समापिका क्रिया। अब असमापिका क्रिया भनेको चाहिँ वाक्यलाई नटुङ्ग्याउने, वाक्यलाई समापन नगर्ने क्रियालाई असमापिका क्रिया भनेर भन्छ। जस्तो राम घर गएर आयो, अब त्यो गएर भनेको के हो? वाक्य टुङ्ग्याएको छैन तर क्रिया त हो, त्यही भएर असमापिका क्रिया। हरि बाटामा खेल्न गयो, खेल्न गयो, गयो भनेको समापिका क्रिया, खेल्न भनेको असमापिका। श्याम शिक्षक हुँदै प्रधानाध्यापक भयो, त हुँदै यहाँ के भयो? असमापिका क्रिया। यसरी तपाईँहरूले बुझ्नु। त्यस्तै अर्को छ कर्मको आधारमा क्रियाहरू। कर्मको आधारमा हाम्रो दुई प्रकारका, तीन प्रकारका छन्, एउटा अकर्मक, अर्को सकर्मक र अर्को पुरापेक्षीय भनेर भनेको छ। त अकर्मक भनेको कस्तो भन्दाखेरि कुनै पनि यदि क्रियाले भन्ने गर्दछौँ, यसलाई इङ्ग्लिसमा हामी इन्ट्रान्जिटिभ भर्ब भन्छौँ। अकर्मक क्रियालाई भनेको कर्म नहुने वा कर्मको अपेक्षा नगर्ने, कर्मको आशा नगर्ने क्रियालाई हामी अकर्मक क्रिया भनेर भन्छौँ। जस्तो राम जान्छ, सीता रुन्छे, जान्छ रुन्छे, यहाँ कुनै पनि कर्म लागेको छैन, त्यही भएर यो अकर्मक क्रिया भयो, कर्मको अपेक्षा नगर्ने। तर कर्मको अपेक्षा गर्ने भनेका चाहिँ सकर्मक क्रियाहरू हुन्। कर्म लिने क्रियालाई सकर्मक क्रिया भनिन्छ। र सकर्मक क्रिया दुई प्रकारका, एककर्मक र द्विकर्मक। भनेको एउटा मात्रै कर्म लिने, एउटा मात्रै अब्जेक्ट लिने एककर्मक, दुईटा अब्जेक्ट लिने द्विकर्मक। जस्तो कि हेर्नुहोस्, रबिन चिठी लेख्छ। अब लेख्छ भनेको के भयो यहाँ? सकर्मक भयो। किन? किनकि चिठी भनेको के हो? कर्म हो, त चिठी लेख्छ, त्यही भएर यो सकर्मक क्रिया भयो। अब कुनै पनि क्रिया सकर्मक हो कि अकर्मक हो भनेर तपाईँले कसरी थाहा पाउने? मैले अगाडि पनि कुरा गरिसकेको छु अगाडिहरूको भिडियोमा। कुनै पनि वाक्यलाई तपाईँले यदि सामान्य भूतकालमा लग्नुभयो र सामान्य भूतकालमा लग्दाखेरि यदि कर्तामा ले लाग्यो भने त्यो भनेको सकर्मक हो, ले लागेन भने अकर्मक हो। जस्तो राम भात खान्छ भन्ने एउटा मैले वाक्य, अब यसलाई म सामान्य भूतकालमा राख्दाखेरि के हुन्छ? रामले भात खायो हुन्छ, हो कि होइन? रामले भात खायो हुन्छ, राम भात खायो त हुँदैन, रामले भात खायो।
हेर्नुहोस्, ले लाग्यो कि लागेन? रामले, राम भनेको कर्ता हो, कर्तामा ले लाग्यो, त्यही भएर त्यो सकर्मक क्रिया हो। खान्छ भनेको सकर्मक क्रिया रहेछ, अकर्मक होइन रहेछ। यसरी थाहा पाउँ। सकर्मक पनि दुई प्रकारको, एउटा एकर्मक, अर्को द्विकर्मक। द्विकर्मक भनेको दुईटा कर्म लिने, जस्तो श्यामले महेशलाई ऋण तिर्यो, श्यामले महेशलाई ऋण तिर्यो, महेशलाई भन्ने एउटा कर्म, ऋण भनेको अर्को कर्म, दुईटा कर्म भयो। गुरु विद्यार्थीलाई पाठ पढाउँछन्, पढाउँछन् भनेको के हो त? क्रिया हो। कसलाई पढाउँछन्? विद्यार्थीलाई। के पढाउँछन्? पाठ। विद्यार्थीलाई र पाठ, यो दुईटा के हो त? कर्म हुन्, त्यही भएर द्विकर्मक क्रिया भयो। अब अर्को छ पुरापेक्षीय क्रिया। अब पुरापेक्षीय क्रिया भनेको चाहिँ जुन क्रियाले वाक्यको अर्थ पुरा गर्नको लागि एउटा कुनै अर्को पद, जसलाई हामी भन्छौँ पूरक पद हो, त्यो पूरक पद खोज्छ, त्यो अपेक्षा गर्छ, त्यसलाई हामी पुरापेक्षीय क्रिया भनेर भन्छौँ। जस्तो कि राम हो भनेर मैले लेखेँ। अब हेर्नुहोस् त, यो वाक्य टुङ्गेको छैन नि, राम हो भनेर त हो, तर खासमा एउटा यो वाक्य त हो, तर यहाँ राम के हो? राम शिक्षक हो, विद्यार्थी हो, केही त हो नि। हो, यो शिक्षक भनेको के हो त? पूरक हो, पूरक। यसले वाक्यलाई पूर्ण गर्नको लागि मद्दत गर्यो, त्यही भएर यो हो भन्ने क्रिया भनेको चाहिँ पुरापेक्षीय क्रिया। जस्तो गाउँलेले चुने भनेर म लेख्न पाउँदिनँ, गाउँलेले चुने, यो एउटा वाक्य त हो नि, गाउँलेले चुने, तर यहाँ केही कुरा छुटिरहेको छ, केही पूरक अथवा कुनै पद यहाँ छुटिरहेको छ, त त्यो पदलाई हामी पूरक भन्छौँ। गाउँलेले प्रतिनिधि चुने भनेपछि कुनै पनि एउटा पूरक शब्द खोज्नेलाई चाहिँ हामी के भन्छौँ? पुरापेक्षीय क्रिया। यहाँ अब चुने भनेको पुरापेक्षीय क्रिया हो भनेको पुरापेक्षीय क्रिया यो भयो। त्यस्तै अर्को छ अर्थ प्रधानताका आधारमा क्रिया भनेको कस्तो अर्थ छ, मुख्य अर्थ छ कि सहायक अर्थ छ। जस्तो हेर्नुहोस् है त, मैले लेखेँ रामले खाइसक्यो भनेर लेखेँ, रामले खाइसक्यो भनेर लेखेँ। अब हेर्नुहोस् यहाँ खानु सक्नु दुईटा क्रिया हो, यहाँ दुईटा क्रिया छ। त रामले खायो, रामले खायो अनि रामले सक्यो, यसलाई टुक्र्याउने भने यसरी दुईटा हुन्छ नि त, रामले खायो र रामले सक्यो भनेर। अब हेर्नुहोस् है, बुझ्नुहोस् त, जुन यो खानु भनेको छ, यो खानु भनेको चाहिँ मुख्य क्रिया हो, प्रमुख क्रिया हो, र जुन सक्नु भनेको छ, सक्नु भनेको चाहिँ सहायक क्रिया हो। कुरा बुझ्नुभयो? खानु भनेको प्रमुख भयो र सक्नु भनेको हाम्रो के हो त? सहायक, सघाउने क्रिया। जस्तो अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त, हरि हेरिरहन्छ भनेर मैले भने त हरि हेरिरहन्छ, त हेर्नु भनेको के हो? हेरी अर्थात् हेर्नु भनेको मुख्य क्रिया हो, रहन्छ भनेको के हो त? सहायक क्रिया हो, सघाउने क्रिया हो। ठिक छ? हो, यसरी तपाईँले बुझ्नु होला। ल, अब अर्को अन्तिममा जाउँ, हाम्रो बनोटको आधारमा क्रियाहरू दुई प्रकारका छन्, सरल र संयुक्त। अब के हो त सरल क्रिया र संयुक्त क्रिया, त्यो पनि हामीले यहाँ बुझ्न सक्दछौँ। त कसरी हेर्नुहोस्, एउटै धातुबाट बनेको छ भने सरल क्रिया, एउटा मात्रै धातुबाट, जस्तो खान्छ, सुत्छ, उठ्छ, खा प्लस अंश खान्छ, सुत प्लस अंश सुत्छ, एउटा मात्रै धातु। ठिक छ? खान्छ, सुत्छ, हिँड्छ, पढ्छ, लेख्छ, खायो, पायो, सुत्यो, लेख्यो। त्यस्तै यो भनेको चाहिँ सरल क्रिया भयो। अब संयुक्त भनेको चाहिँ के हो भन्दाखेरि संयुक्त क्रिया भनेको चाहिँ दुई वा दुईभन्दा धेरै धातुहरू मिलेर बनेको जटिल क्रियालाई हामी संयुक्त क्रिया भनेर भन्छौँ। ठिक छ? जस्तो कि हेर्नुहोस्, भनिदिएछ, भनिदिएछ। हेर्नुहोस् त, भन्नु अनि दिनु दुईटा क्रिया यहाँ जोडिएको छ, भन अनि दे भन्ने दुईटा धातुहरू जोडेर भनिदिएछ भन्ने यहाँ एउटा क्रिया बनेको छ। यो भनेको संयुक्त क्रिया हो। भनिदिएछ, खाइदिएछ, पढ्नु हुन्छ, खानु हुन्छ, यस्ता यस्ता हामी के भन्छौँ? संयुक्त क्रिया भनेर भन्छौँ। र संयुक्त क्रियाको एउटा भनेको मुख्य क्रिया हुन्छ भने अर्को भनेको सहायक क्रिया हुन्छ। त्यो पनि हामीले यहाँ हेरिसकेका छौँ। ठिक छ? ल, अब यो संयुक्त क्रियालाई तपाईँहरूले यदि सामान्य भूतकालमा लग्दाखेरि कर्तामा ले लाग्यो भने सकर्मक, कर्तामा ले लागेन भने अकर्मक।
अब यो भनिदिएछ भन्ने यहाँ यो क्रियाले वाक्य टुङ्ग्याएको छ भने यो समापिका, वाक्य टुङ्गाएको छैन भने असमापिका। यसरी तपाईहरुले क्रियाको सबै प्रकारहरू बुझ्न सक्नुहुन्छ र यही कुराहरू मैले यहाँ राखिदिएको छु। हेर्नुहोस्, समापक र असमापक क्रिया टुङ्ग्याउनेका आधारमा भनेको एउटा सम्पन्न गर्ने, अर्को सम्पन्न नगर्ने। इक्जाम्पलहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। हरि खड्का फुटबल खेल्छन्, सुगम पोखरेल गीत गाउँछन्, राजेश हमाल अभिनय गर्छन्, फत्तेमानले सुन्दर गीत गाएका छन्। यी के भयो? समापिका क्रिया। असमापिका क्रियामा हेर्नुहोस्, अनुशासनमा बस्नु विद्यार्थीको धर्म हो, पढेको मानिस ज्ञानी हुन्छ, ऊ काम सकेर घर गयो, यस्ता असमापिका क्रिया। त्यस्तै कर्मको आधारमा अकर्मक र सकर्मक क्रिया। सकर्मक भनेको कर्म लिने, अकर्मक भनेको कर्म नलिने। जस्तो भाइ हाँस्यो, हरि घर गएन, रोजिना नाच्दै छिन्, ऊ लुसुक्क हिँडेछ। कुनै पनि कर्मको अपेक्षा नगर्ने क्रियालाई हामी के भन्छौँ? अकर्मक भनेर भन्छौँ। र कर्मको इच्छा गर्ने हामी सकर्मक भन्छौँ। बलराम कविता लेख्छ, के लेख्छ? कविता लेख्छ। कविता भनेको कर्म हो। यहाँ बोलायो, किने, गर्नुहुन्छ, यस्ता के हुन्? यी सबै हुन् सकर्मक क्रिया। राधालाई कलम, पूजा, यी हुन् कर्म, अब्जेक्ट, सब्जेक्ट, अब्जेक्ट, भर्ब, हैन? ल, सकर्मकमा पनि के हुन्छ अरे? एउटा एकर्मक र द्विकर्मक। एकर्मक भनेको एउटा कर्म हुने, अर्को द्विकर्मक भनेको दुईटा क्रिया हुने। यहाँ हेर्नुहोस्, दुईटा कर्म हुने। रोजिनालाई प्रश्न, बहिनीलाई स्याउ, मानिसलाई जरिवाना, काकालाई चिठी, यी सबै के हुन् त? कर्महरू हुन्। र द्विकर्मक क्रिया भनेको सोध्नुभयो, तिरो, दिनुभयो, पठाए, यिनीहरू के हुन्? द्विकर्मक क्रिया। त्यस्तै पुरापेक्ष क्रिया भनेको के हो त? केही कुरा खोज्ने। जस्तो हामीले भरतलाई मान्यौँ भनेर भन्यौँ भने यो हामीले नेता भन्ने जुन शब्द छ यसलाई छुटायौँ नि त। यदि नेतालाई नराख्ने हो भने के हुन्छ? हामीले भरतलाई मान्यौँ भनेर हुन्छ। तर हामीले भरतलाई नेता मान्यौँ भने यो पूर्ण भयो वाक्य। यसलाई नेता भनेको के हो त? यहाँ पूरक हो, वाक्यलाई टुङ्ग्यायो, पुरा गर्यो। यो पूरक नहुँदाखेरि पनि वाक्य चाहिँ टुङ्गिन्छ, तर वाक्यको अर्थ चाहिँ पूर्ण हुँदैन कि। त वाक्यको अर्थ पूर्ण गर्नको लागि एउटा पूरक पद चाहिन्छ। त्यो पूरक पद चाहिने क्रिया चाहिँ पुरापेक्ष क्रिया हो। त्यस्तै रमेशले भाइलाई कलाकार बनायो। त कलाकार भन्ने शब्द यहाँ के हो? पूरक शब्द हो। भनेपछि हामीले बुझ्नु पर्यो कि यहाँ यो मान्यौँ, बनायौँ, छ, छन्, यी भनेका पुरापेक्ष क्रिया हुन् भने कलाकार, मेहनती, जग्गा यस्ता हुन् पूरक। अब जो अर्थ प्रधानताका आधारमा भनेको कस्तो अर्थ दिन्छ त? मुख्य अथवा र सहायक क्रियाको कुरा हामी गर्दैछौँ। मुख्य र सहायक क्रिया। जस्तो हेर्नुहोस्, जाँदैछु, पढिरहेका छन्, लेख्दैछस्, सुन्दै थियो, पढ्दै थिए, लेख्दै छन्। अब यस्ता क्रियाहरू छन्। यस्तो मध्ये जुन अगाडिका छन्, पढ्दै भनेको प्रमुख क्रिया, थिए भनेको सहायक क्रिया, सुन्दै प्रमुख, थियो सहायक, लेख्दै प्रमुख क्रिया हो, छन् भनेको सहायक क्रिया, सघाउन आएको। जाँदै भनेको म जाँदैछु, जाने काम हो, प्रमुख काम हो, यो प्रमुख क्रिया हो। छु भनेको यो त सहायक क्रिया हो। पढिरहेका छन्, पढ्नु, लेख्नु, यी के हुन् त? प्रमुख क्रियाहरू हुन्। ठिक छ। ल, अब बनोटका आधारमा क्रिया, सरल र संयुक्त क्रिया। हेर्नुहोस्, अघि अर्थका आधारमा हामीले हेऱ्यौँ मुख्य र सहायक। अब बनोटको आधारमा सरल र संयुक्त। जस्तो सरल भनेको एउटा मात्रै धातु भएको, पढ्छु, गयो, लेख्छु, लेख्छौँ, यो भनेको पढ धातु, जा धातु, लेख धातु, एउटा मात्रै धातुबाट बनेको छ। तर एउटाभन्दा धेरै धातु चाहियो भने जस्तो खाइसके, पढिरहेको थिएँ, लेख्दै गरेको हुनेछ, पुग्यो होला, पढ्छन् होला, दिनुभयो होला, यस्ता भनेका के हुन् त? यी भनेका चाहिँ हाम्रो संयुक्त क्रियाहरू। जस्तो खा प्लस सक, दुईटा धातु, खा र सक भन्ने धातु, पढ अनि रह अनि छु, लेख, गर अनि हु, यस्तो दुई वा दुईभन्दा धेरै धातु भयो भने हाम्रो त्यो संयुक्त क्रिया भइहाल्यो। त्यो हामीले बुझ्नु पर्यो, त्यो मेन कुरा।
त्यस्तै अर्को क्रिया छ प्रेरणार्थक क्रिया। अब यो प्रेरणार्थक क्रिया भनेको के हो त तपाईँले बुझ्न सक्नुहुन्छ। हामीले अगाडि प्रेरणार्थक भन्ने कुरा पढिसकेका, जस्तो राम भात खान्छ भन्ने कुनै वाक्य छ भने बुवाले रामलाई भात खुवाउनुहुन्छ। हरि स्कुल जान्छ भन्यो भने आमाले हरिलाई स्कुल चाहिँ जान लगाउनुहुन्छ। यो भनेको प्रेरणार्थक क्रिया, जान लगाउनुहुन्छ, खुवाउनुहुन्छ। हिँड्छ भन्यो भने हिँडाइन्छ। यस्ता जो छन्, पढाउँछु, लेखाउँछन्, बोलाउँछौ, हिँडाइन्छ, घुमाइयो, यी सबै के हुन् त? प्रेरणार्थक क्रिया हुन्। प्रेरणार्थक आऊ भन्ने लाग्छ क्या यसमा, लेखाउँ, बोलाउँ, हैन, यस्ता खालके आऊ, त्यस्तै यी अनि याई यस्ता प्रत्ययहरू जोडिन्छन्। आऊ, यी अनि याई यस्ता प्रत्ययहरू जोडिन्छन् यो क्रियामा। यसलाई हामी प्रेरणार्थक क्रिया भनेर भन्छौँ। ठिक छ। ल, अब जाउँ नाम धातु। अब नाम धातु भनेको चाहिँ के हो भन्दाखेरि जस्तो पढ, लेख, सुत, उठ, यी भनेका के हुन्? क्रियाका धातुहरू हुन्। पढबाट पढमा छुलाको पढ्छु, लेखमा छुलाको लेख्छु, लेख्छु भनेको के हो? क्रिया हो। तर अब धातुको रूपमा क्रिया प्रयोग नभएर धातुको रूपमा नाम पनि प्रयोग हुन्छ। जस्तो हेर्नुहोस् त, लोभी, तेर्सी, भित्री, अलमली, अथवा यहाँबाट हेर्नुहोस्, राकिन्छ, लोभियो, तेर्सियो, भित्रिन्छ, अल्मलिन्छ, यी सबै के हुन्? क्रियापद हुन्। त क्रियापद कसरी बन्छन्? धातुबाट बन्छन्। खासमा भन्ने हो केबाट बन्छन्? धातु। धातुमा केही प्रत्यय जोडिन्छ अनि बल्ल क्रिया भन्छ, अनि क्रियाबाट क्रियापद हामीले राख्न सक्छौँ। अब हेर्नुहोस् त, यहाँ कुन धातु छ? राको भन्ने धातु छ। राको भन्ने धातुमा इ लागो, राकी भयो, राकीबाट राकिन्छ, राकियो, राकिनेछ, राकिएछ, यस्तो भयो। त्यस्तै लोभ, लोभ भन्ने शब्दमा इ भन्ने प्रत्यय लागो, लोभी भन्ने शब्द बन्यो। लोभी, लोभीबाट लोभियो, लोभिन्छ, लोभिनेछ, लोभिन्छन्, यस्ता खालके क्रियापदहरू बने। त्यस्तै तेर्सो भन्ने यो त धातु होइन नि त, यो त नाम हो नि त, नाम शब्दहरू हो। नाम, सर्वनाम, विशेषणलाई हामी के भन्छौँ? नाम, नाम पद भनेर भन्छौँ। अनि यसमा इ लागो, तेर्सो प्लस इ तेर्सी, तेर्सियो, तेर्सिन्छ, यस्ता क्रियाहरू बने। भनेपछि हामीलाई धातु जुन छ, क्रियाका धातु पढ, लेख, खा, सुत, उठ, बस, यी भनेका क्रियाका धातुहरू हुन्, क्रिया धातु भनेर भन्छौँ। अर्को हुन्छ नाम धातु, नाम पदहरूबाट बनेको, नाम सर्वनाम विशेषणबाट बनेका धातुहरूलाई नाम धातु भनिन्छ। राको, लोभ, तेर्सो, भित्र, अलमल, सोझो, पहेँलो, रोग, भोग, मोटो, हात, ढकढक हो, यस्ता धातुहरू प्रयोग भएर जुन क्रिया बन्दछ त्यसलाई हामी नाम, त्यसलाई क्रियापद नै भन्छौँ, तर जुन धातुबाट बन्दछ त्यसलाई हामी नाम धातु भन्छौँ। धातु चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। ल, सो आज हामीले यहाँ क्रियापदको बारेमा एकदम विस्तृत रूपमा के के रहेछन् क्रियाका प्रकारहरू त्यो हामीले राम्ररी हेऱ्यौँ, राम्ररी बुझ्यौँ पनि। अब तपाईँहरूलाई कहिले पनि क्रियामा केही कन्फ्युजन हुन्छ जस्तो मलाई लाग्दैन, र यदि कन्फ्युजन भइहालेको छ भने पनि तपाईँहरूले चिन्ता लिनु पर्दैन। हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा नर्सरी क्लासदेखि ब्याचलर मास्टरसम्मका हरेक क्लासको हरेक सब्जेक्टको 50,000 भन्दा पनि धेरै भिडियोहरू बनाएर अपलोड गरिसकेका छौँ। हरेक क्लास हरेक सब्जेक्टको old question, model question, concept based question, chapter wise question, सब चाहिँ क्वेसनको सोलुसन्सको भिडियो तपाईँहरूले यहाँ भेटाउन सक्नुहुन्छ। तिनीहरूको अध्ययन गरेर तपाईँहरूले आफ्नो कन्सेप्ट, आफ्नो नलेज, आफ्नो ज्ञानलाई तिखो बनाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। युट्युबमा मात्र होइन, टिकटक, फेसबुक, वाट्सएप, भाइबर, इन्स्टाग्राम यस्ता सम्पूर्ण सोसल मिडियाका प्लेटफर्महरूमा नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हामीले बनाएका नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यहाँबाट धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ। अहिले पनि आज पनि 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट निःशुल्क रूपमा पढिराख्नु भएको छ, फ्री अफ कस्ट। सो तपाईँले यो सुनौलो मौकाको फाइदा पनि उठाउन सक्नुहुन्छ। र यदि तपाईँलाई चाहिँ भिडियोबाट पढ्न मन लाग्दैन, भिडियोबाट अलिकति पढ्न झ्याउ लाग्छ, बुझ्दिनँ जस्तो लाग्छ भने पनि तपाईँले चिन्ता लिनु पर्दैन। यदि तपाईँलाई कुनै क्लासको कुनै सब्जेक्टको ट्युसन लिन मन छ, प्राइभेट क्लास लिन मन छ भने पनि त्यसको पनि हाम्रोमा व्यवस्था छ। यो नम्बर 9849595895, 9849595895, यो नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राममा तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला।
सर म यो क्लास 10 को म्याथको ट्युसन पढ्न चाहन्छु, सर म क्लास 9 को यो सब्जेक्टको ट्युसन पढ्न चाहन्छु भनेर यसरी मेसेज गर्नुहोला। हामी तपाईँहरूलाई कन्ट्याक्ट गर्छौँ, त्यसपछि कल गरेर कसरी के पढाइने हो, के के सिलेबस हुन्छ हामी सबै बुझाउँछौँ, कुन टाइममा पढ्ने हो भनेर। र हाम्रो शुल्क पनि बाहिरको शुल्कभन्दा एकदमै न्यून हुन्छ। बाहिर तपाईँ जतिमा पढ्नुहुन्छ त्यसको 40 देखि 50% कम नै शुल्क हुन्छ। सो तपाईँले यदि क्लास लिन मन छ भने यसमा कल गर्न सक्नुहुन्छ। र तपाईँहरूले जुन माया, प्रेम र स्नेह देखाइदिनु भएको छ नेपाल अनलाइन स्कुललाई, त्यसको लागि नेपाल अनलाइन स्कुलको टिमको साथसाथै म कृष्णदास तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी नै हजुरहरूको माया स्नेह सधैँ नै प्रगाढ बन्दै जाओस्। हामी पनि यसरी नै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ र तपाईँहरूको पढाइमा विकास गर्नको लागि हामी पनि तपाईँहरूलाई मद्दत गर्ने नै छौँ भन्दै म बिदा लिन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।